Hello, welcome to my YouTube channel. आज चाहिँ हामी हेर्न सक्नुहुन्छ नै मैले भन्नुभन्दा अगाडि नै यसरी तपाईँहरूले कहाँ म छु भनेर देखिसक्नु भएको छ।
भन्नुभन्दा
गाइजहरू, आज चाहिँ हामी तारे भिरमा आइसकेको छौँ। भर्खर साँझको टाइम भइसकेको छ। हामी चाहिँ अलिक ढिलो पनि बाटो लाग्यो, बाटो पनि धेरै उकालो। गाइजहरू हेर्न सक्नुहुन्छ, यसरी उकालो छ यो बाटो, तर मैले तेर्सो खिचिरहेको छु। लास्टै उकालो छ है गाइजहरू यो बाटो चाहिँ। यसरी माथि तारे भिरको सिग्नल माथि देख्न सक्नुहुन्छ गाइजहरू। यसरी तलतिर हेर्ने भनेदेखि चाहिँ यता घरहरू छ गाइजहरू। हामीले तारे भिर दाया दाईको फिल्मबाट यो चर्चित ठाउँ, हामीले सुनेको ठाउँ, दाया दाईको सुटिङ, हाम्रो दयाहाङ राईको सुटिङ चाहिँ यतैतिर भएको है गाइजहरू। यसरी तिमी तारे भिर म त परेला, त्यो गीतको सुटिङहरू यतै भएको हो गाइजहरू। यसरीकन तलतिर यता काठमाडौँ है, तर दिन धुम्मा भएको हुनाले अलिकति देखाउन सकेनौँ है गाइजहरू। क्यामेरा पनि खै खासै राम्रो नदेखिने है गाइजहरू। मेरो युट्युब च्यानलमा नयाँ युट्युब च्यानल छ, भर्खर मात्रै खोलेको, 4-5 दिन मात्रै हुँदैछ गाइजहरू। लाइक सब्सक्राइब गरिदिनु होला गाइजहरू। मेरो युट्युब च्यानलको नाम नेहाङ मेवाङ छ गाइजहरू। मेरो युट्युब च्यानलमा गएर विशेष गरी नयाँ च्यानल छ, नयाँ च्यानललाई सबैले प्राथमिकता दिनुपर्छ, किनभनेदेखिलाई पपुलर मान्छेहरू मात्रै किन हेर्ने गाइजहरू। हाम्रो पनि नयाँ मान्छे नयाँ खुबीहरू हुनसक्छ गाइजहरू। त्यहाँ हेरेर विशेष गरी धेरैभन्दा धेरै सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला गाइजहरू। मेरो युट्युब च्यानल अब तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, फेरि रिपिटेडली नेहाङ मेवाङ छ, त्यहाँ गएर छिटोभन्दा छिटो सब्सक्राइब गरिदिनु होला गाइजहरू। गाइजहरू माथितिर हाम्रो टोलीहरू छन्, यसरी टोलीहरू। दाया दाईको सुटिङ गर्ने ठाउँमा आइपुगेको छ भनेर खुसी हुनुहुन्छ गाइजहरू।
यो नबास्ने भाले ब्लक
गाइजहरू बाटो चाहिँ तर अप्ठ्यारो छ है।
एकदम अप्ठ्यारो छ बाटो, माथि अप्ठ्यारो छ, बाटो अप्ठ्यारो छ, माथि खिच्न
ए हाम्रो साथीहरूको बाइक आउँदै गर्दा बाटोमा कस्तो भयो हजुरलाई?
कस्तो भयो?
कुदाउनै नजान्ने रहेछ बाइक ड्राइभर भन्नु।
रमाइलो भयो नि, रमाइलो भयो।
रमाइलो भयो है, खुसी छ हजुर। कस्तो भयो तपाईँलाई?
बब्बल दामी, जिन्दगीमा पहिलोचोटि आएको, रमाइलो लाग्यो।
बबल दामी छ है। मेरो ब्लगको नाम भनिदिनु न हौ गाइजहरू, सब्सक्राइब गर्नुपर्ने हुन्छ।
न्याङ म्याङ ब्लग, न्याङ म्याङ ब्लग हो।
भन्नु आएन उसलाई, अप्ठ्यारो छ न मेरोमा। मेरो भनिदिनु त।
भाले ब्लग राम्रो हुन्छ तर नेहाङ मेवाहाङ है, ने मेवाहाङ
नेहाङ मेवाङ। ल यो चाहिँ रिपिटेडली हाल्नुपर्छ। औँला घुसारेको चाहिँ 4 खेप हालिदिन्छु गाइजहरू। गाइजहरू हाम्रो साइकलबाट आएको छौँ गाइजहरू। डेगेन्द्रले किनिदिएको साइकल गाइजहरू। डेगेन्द्रले किनिदिएको साइकल गाइज। ए यता है, तपाईँहरू चाहिँ तारे भिर आउनुहुन्छ भने चाहिँ भिड छ है, तर राम्रो चाहिँ रमाइलो छ नि गाइजहरू।
को तेरो गाई बाजेलाई गाई भन्छ,
बाजेहरू मभन्दा कान्छो जस्तो देखिन्छ, बाजेहरू भन्नुपर्छ, मभन्दा कान्छो जस्तो देखिन्छ, बाजेहरू भन्नुपर्छ। काठमाडौँ चाहिँ तल छ है गाइजहरू, अब के गर्नु,
बेसीमा भन्न है, बेसीमा लेकमा आएपछि
बेसीमा हाम्रो बडाले भन्दा पनि तल मुनि के।
बडाले अरे बडा आरे हुन्छ होला,
बडाले
त्यो उच्चारणमै बिगारेको होला, बडा अरे चाहिँ होला, त्यो बडा अरे होला।
ल है गाइजहरू, यी तल काठमाडौँ तल छ, उता यता कपन, अलि उता अलि यता हेर्ने भने यता चाहिँ फेरि रत्न पार्क, ऊ त्यहाँ सानो कोणमा देखिरहेछ नि त्यो साथीहरू मजाले हेर्नु त्यो रत्न पार्क हो।
जान्नु न त कपन हान्दैछ कपन अरे, कपन त यहाँ साँचो
त्यो रत्न पार्कभन्दा अलि उँभो चाहिँ गाइजहरू उहाँ थामेल। ऊ सिधै म पर गएँ फेरि चाबेलमा।
जम हान्दै हो।
गाइजहरूले
पत पत चाबेलमा जम हान्दै, कोही बेला रत्नपार्कमा जम हान्दै।
जाम हान्दै। यता हाम्रो युनिस मेवाङ, उहाँ चाहिँ सङ्गीतकार, गीतकार, क्यामराम्यान। अरू त के के पो गर्छ यो केटा त। भात पनि खान्छ, भात पनि खान्छ।
Director,
director,
script writer, सबै हो।
स्क्रिप्ट,
भालेलाई ड्राइभर पनि राख्छ।
आफ्नै क्यामेरा पनि छ फेरि गाइजहरू।
केटा केटा
के ढाँट्नु, आफ्नै क्यामेरा पनि छ। यहाँ साथीको पनि फेरि आफ्नै मोबाइल पनि किनिसकेको छ गाइजहरू।
आफ्नो पैसाले।
आफ्नै पैसाले, आफ्नै पैसाले।